नमस्ते and welcome back to new video। आज हामी स्ट्रेन एनर्जीको धेरै नै इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। योभन्दा पहिला हामीले एउटा बिमको क्वेसन गरिसकेका छौँ, एउटा यस्तै गरेर हामीले फ्रेमको क्वेसन पनि गरिसकेका छौँ। सो यो क्वेसन भनेको बिमकै हुनेवाला छ, तर अलिकति अरूभन्दा डिफ्रेन्ट चाहिँ छ है यो क्वेसन। अब कसरी डिफ्रेन्ट छ त्यो चाहिँ क्वेसन पढेर नै थाहा हुन्छ। अब बिम अफ रेक्टेङ्गुलर सेक्सन भनेको छ, अरूमा सेक्सन दिन्थेन। फर्स्ट अफ अल त यसमा रेक्टेङ्गुलर सेक्सन भनेको 30 into 60 cm is simply supported over span of 9 meter भनेपछि टोटल स्पान दिएको छ यहाँ, and carries load as shown है। अब 100 किलोन्युटन चाहिँ लोड यहाँ चाहिँ सोन दिएको रहेछ, एबाट चाहिँ 4 मिटर पर है। Calculate the total strain energy stored in a beam due to shear and bending है। के के भनेको छ, सियरले पनि स्ट्रेन एनर्जी निकालेर र बेन्डिङले। अहिलेसम्म हामी के गरिरहेको थियौँ, बेन्डिङले मात्र निकालिरहेको थियौँ है, बेन्डिङ मात्र निकालिरहेको थियौँ, अनि सेक्सन पनि दिएको हुन्थेन। अब के भने सेक्सन पनि दियो, सियर पनि दियो, बेन्डिङ पनि दियो है। बेन्डिङ निकाल्नुपर्ने छ भनेदेखि हामीले सेक्सन पनि चाहिँदैन है, कुनै डायमिटर पनि चाहिँदैन, अथवा लेन्थ इन्टु विड्थ पनि चाहिँदैन, जी पनि चाहिँदैन, ई भएपछि पुग्छ हामीलाई। ई पनि नभएपछि हामी इआईकै टर्ममा निकाल्थ्यौँ नि है। अब यति बेला चाहिँ हामी के गर्न सक्छौँ, ई पनि थाहा छ, आई भनेको हाम्रो बिडी क्युब बाई 12, यहाँबाट बी पनि छ डी पनि छ, यहाँ पनि निकाल्न सक्छौँ। भनेपछि हामी यो सबै क्यालकुलेसन गर्नु पऱ्यो। Neglect self weight of beam भनेको छ है, neglect self weight of beam भनेको छ, सेल्फ वेट पनि नेग्लेक्ट गर्न सकियो। ई भनेको समथिङ दिएको छ, जी भनेको पनि समथिङ दिएको छ है। अब बिम हाम्रो यस्तो दिएको छ, धेरै एक्सप्लेन गरिराख्नु परेन। गिभन कुराहरू भनेको स्पान अफ बिम भनेको 9 भयो, विड्थ भनेको 30 सिएम भनेको 0.3 मिटर, डेप्थ भनेको 60 सिएम भनेको 0.6 मिटर भयो। अब सबभन्दा पहिले मैले के भनेको थिएँ, स्ट्रेन एनर्जीको क्वेसन आयो भनेदेखि के गर्ने, क्यालकुलेसन अफ रिएक्सन्स है। अब यहाँनिर हाम्रो के के आउँछ, एउटा मोमेन्ट आउँछ, एउटा भर्टिकल फोर्स आउँछ। अब होरिजेन्टल त कुनै पनि फोर्स छैन भनेदेखि लिइराख्नु परेन। मोमेन्ट हामीले बीको अबाउटमा लियौँ, जुनको अबाउटमा लिँदा नि भयो, बीको अबाउट मोमेन्ट लियौँ, क्लकवाइज पोजिटिभ लियौँ भनेदेखि अब एउटा भनेको यहाँनिर तपाईँले यो क्वेसन सल्भ गर्दा चाहिँ एउटा यहाँनिर फ्री बडी डायग्राम बनाउँदा झनै बेटर है। एउटा यो माथि आउँछ, एउटा यो माथि आउँछ, यो होरिजेन्टल देखाइराख्नु परेन, तर यस्तो नै आउने भयो है। अब बीबाट मोमेन्ट लिएँ भनेदेखि होरिजेन्टल त आएन, त्यही भएर हामीले यो मात्र कन्सिडर हुने भयो। यो भनेको आरएवाई छ, RAY into total stress 9 minus 100 anti clockwise छ, इन्टु कति त यो 4, 9 माइनस 4 भनेको 5 भयो है। यहाँबाट आरएवाईको भ्यालु 55.56 किलोन्युटन आयो। त्यस्तै गरेर समेसन एफवाई भनेको आरएवाईको भ्यालु 55.56 छ, प्लस आरबिआईको भ्यालु, आरबिआई माथि नै छ, माइनस 100 छ। यहाँबाट हाम्रो आरबिआईको भ्यालु नि 44.44 किलोन्युटन आयो। भनेपछि एउटा यो भ्यालु भयो हाम्रो, एउटा यो भ्यालु भइसक्यो। अब मैले के भनेको थिएँ, यो दुइटा क्यालकुलेसन अफ रिएक्सन पछि के गर्ने, टेबुलेटेड फर्ममा हामीले यहाँ बाँकी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब टेबल नै हो यो, यो टेबल नै हो, मैले चाहिँ यहाँ लाइनहरू तानेर राखेको छैन। भनेपछि त्यही एउटा serial number, member, segment, origin, limit, MX र इआई है। अब अरू बेला हामी के गर्थ्यौँ, इआईकै टर्ममा निकाल्थ्यौँ। अहिले इआईको टर्म हाम्रो के हुन्थ्यो, अरू क्वेसनमा के हुन्थ्यो, यहाँ जस्तै यहाँनिरको यति समथिङ इआई भनेको हुन्थ्यो, समथिङ इआई भनेको हुन्थ्यो, यहाँनिर भनेको छैन भनेदेखि के हो त, सबैमा सिङ्गल सिङ्गल इआई इआई मात्र राख्नुपर्ने हुन्छ। त्यसको लागि के दिएको छ हामीलाई, आईको लागि हाम्रो सेक्सन दिएको छ, ई पनि दिएको छ। भनेपछि हामीले इआईको टर्ममा निकालेर भएन, अब एउटा सर्टेन ऊ निकाल्नु पऱ्यो, आन्सर निकाल्नु पऱ्यो। अब चाहिँ हामी यो टेबल भर्न सिकौँ है। मैले पहिला नै भनेको जस्तो मेम्बर भनेको एउटा नै हुन्छ, मेम्बर भनेको बिममा एउटा हुन्छ, फ्रेममा त दुईवटा तिनवटा जति पनि हुनसक्छ। मेम्बर भनेको एबी भयो, एबीकै एसी सेक्सन र बिसी सेक्सन दुईवटा छ है, एबीकै एसी सेक्सन र बिसी सेक्सन दुईवटा छ। ओरिजिन भनेको ए र बी लिएको छ, कसरी लिएको छ होइन त एकचोटि यहाँनिर ओरिजिन कुन लिने भनेर कन्फ्युज हुनुहुन्छ है तपाईँ। के गर्ने, यसको लागि हामीले एउटा फ्री बडी डायग्राम बनाऊँ, हामी रफमै काम गरौँ यता। जस्तै यो एउटा बिम छ, यो एउटा बिम छ हाम्रो। अब यहाँनिर 100 किलोन्युटन लागिरहेको छ तल है, अब माथि समथिङ होला, यो पनि समथिङ होला है। हामीले के गर्नुपर्ने हुन्छ त भनेपछि एउटा यसलाई टुक्र्याउनु पर्ने हुन्छ नि त। अब एसी सेक्सन लिइरहेको छौँ पहिला, भनेपछि हामीले के गर्ने, सिबी सेक्सन पुरै बिर्सिने। हामीले यति सोच्नु पऱ्यो कि यो सेक्सन मात्र लिइरहेछौँ हामी भनेदेखि यो सेक्सनको कुनै पनि एउटा इमेजिनेरी ठाउँमा हामीले एउटा काट्ने, एक्स एक्स सेक्सन काट्ने, कहाँ त एबाट एक्स डिस्टेन्स पर नै हामीले एउटा सेक्सन काट्ने है, एबाट एक्स डिस्टेन्स पर हामीले एउटा सेक्सन काट्ने, जुनसुकै ठाउँमा पनि हुनसक्छ। अब यहाँदेखि हामीले के गर्ने त भनेदेखि लेफ्टतिर मोमेन्ट लिने, यता यो डिरेक्सनतिर मोमेन्ट लिने, राइटतिर लिँदा नि हुन्छ, केही फरक पर्न। अहिलेको लागि म के गर्छु, म लेफ्टतिर लिन्छु, किन लेफ्टतिर एउटा मात्र छ, राइटतिर एउटा दुईवटा छ है, धेरै पनि हुनसक्छ। भनेपछि लेफ्टतिरको मैले मोमेन्ट लिन थाल्छु, लेफ्टतिरको मोमेन्ट लिन थाल्छु भनेदेखि जुन साइडबाट काटेको सेक्सनबाट जुन साइडतिर मोमेन्ट लिइरहेछ त्यही नै भनेको के हो त हाम्रो ओरिजिन हो, त्यही नै भनेको हाम्रो ओरिजिन हो। यही ठाउँमा हामीले के गर्छु, अब यो सेक्सन बिर्सिनु तपाईँ, मैले यहाँ काटेँ, एक्स एक्स सेक्सन काटेँ बीबाट एक्स डिस्टेन्स पर, भनेपछि अब मैले यहाँदेखि लिएर बीतिरको मोमेन्ट लिन्छु भनेदेखि ओरिजिन कहाँ हुनु पर्यो त? बी हुनु पर्यो है। ल, अब मैले के गर्छु त, यहाँनिर सेक्सन काटेँ, तर मैले राइटतिर होइन कि म लेफ्टतिर हेर्छु। यहाँदेखि लिएर राइटतिर होइन लेफ्टतिर हेर्छु भनेदेखि अब मैले के गर्छु, यहाँदेखि लेफ्टतिरको चाहिँ मोमेन्ट लिनु पऱ्यो। एउटा यसलाई नि इन्क्लुड गर्नु पऱ्यो, यसलाई नि इन्क्लुड गर्नु पऱ्यो, भनेपछि ओरिजिन के हुन्छ? ए नै हुन्छ है। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब जहाँ चाहिँ कम रिएक्सन छ त्यसलाई चाहिँ हामी ओरिजिन लिन्छौँ, त्यही नै हाम्रो काम भयो है। लिमिट हेर्नु होला है। लिमिट भनेको 0 टु 4 छ फर्स्टमा। फर्स्टमा के छ? एसी सेक्सनमा के हो? एसी सेक्सनको लेन्थ हो कि टोटल लेन्थ हो। पहिलो लिमिट जहिले नै जिरोबाट सुरु हुन्छ हाम्रो। पहिलो लिमिट जिरोबाट सुरु भयो, दोस्रो लिमिट कहाँसम्म त? त्यो सेक्सनको टोटल हाइट लेन्थ भयो। भनेपछि जिरोदेखि फोरसम्म गयो भनेदेखि जिरोदेखि फोर यसको लिमिट भयो। यसको लिमिट कति त भनेदेखि अब चाहिँ जिरोबाट सुरु हुँदैन, किनभने अलरेडी यो चाहिँ के, सरी, अब जिरोबाट नै सुरु हुने भयो है। हामीले यो सेक्सन लिएको हुन्थ्यो भनेदेखि यहाँदेखि लिएर यहाँसम्म चाहिँ छुट्टै हुन्थ्यो लिमिट हो। त्यही भएर लिमिट लिन चाहिँ कन्फ्युज हुन्छ भनेपछि हामीले जुन सेगमेन्ट लिन्छौँ त्यसकै राइट अथवा लेफ्टको चाहिँ यो लिँदा चाहिँ सजिलो हुन्छ, मोमेन्ट लिँदा चाहिँ सजिलो हुने भयो है। अब हामीले सिबी सेक्सन लिइरहेको छौँ भनेदेखि यहाँदेखि लिएर यहाँसम्म जान्छौँ, योले जिरो लिन्छौँ, जिरोदेखि कहाँ त 9 माइनस 4 भनेको 5 बाँकी रह्यो, जिरोदेखि 5 भनेको हाम्रो अर्को लिमिट भयो। यही कुरा तर हामीले भरेको टेबलमा। अब एमएक्स लिँदा के गर्ने त? एमएक्स लिँदा यो 5.56 into x कहाँबाट आएको त भनेपछि यहाँ हेर्नु त एकचोटि। ल, एमएक्स लिँदा हाम्रो एसी सेक्सनमा है, एसी सेक्सन भनेको यो एसी सेक्सन हो। एसी सेक्सनमा यो हाम्रो कति छ? 55.56 छ। अनि बिसी सेक्सनमा चाहिँ कति? 44.44 है। अब है हेर्नु त, यहाँबाट हामीले लेफ्टतिर एज्युम गर्ने हो नि त। यहाँबाट लेफ्टतिरको लिँदा कति? 55.56 इन्टु यहाँसम्मको डिस्टेन्स कति त? एक्स भयो है। त्यस्तै यो सेक्सनको लागि के त राइटतिर लिने हो भनेदेखि यो एन्टी क्लकवाइज छ, फेरि पोजिटिभ हुन्छ। यो वाला साइन कन्भेक्सन युज गऱ्यौँ है हामीले। साइन कन्भेक्सन तपाईँले अलि बुझ्नु भएको छैन भने यो झन् ठ्याक्क पछाडिको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, पुरानो बिमको भिडियो। अब यहाँबाट हामीले के गर्यो, 44.44 भनेको यहाँनिर पोजिटिभ हुन्छ, किन? बिमको राइट एन्डमा एन्टी क्लकवाइज पोजिटिभ हुन्छ, लेफ्ट एन्डमा क्लकवाइज पोजिटिभ हुन्छ। यो इन्टु एक्स नै भइहाल्यो। यही नै कुरा हामीले तल गरेको है, यति कुरा तल गरेको। इआई भनेको लागि त दुइटैको लागि इआई, यो खासै कलम बनाइराख्नु त जरुरी त भएन है। अब हामीले अगाडि जाने, अगाडि हामी के गर्नुपर्ने हुन्छ, स्ट्रेन एनर्जी अब क्यालकुलेसन गरौँ भने स्ट्रेन एनर्जी दुइटैको जोड्ने हो। स्ट्रेन एनर्जीको एउटा रिलेभेन्ट फर्मुला हामीसँग के छ भनेपछि समेसन गर्ने ए टु बी, मैले जस्ट एउटा ऊ राखिदिएको, यहाँ लिमिट राखिदिएको, summation of MX square by 2 EI dx है, सबैको यो हामीले जोड्ने। अब एमएक्स भनेको हाम्रो समथिङ यो आएको थियो एउटाको लागि, दोस्रोको लागि यो आएको थियो, दुइटैलाई हामी जोडिदिने। 0 टु 4 एउटाको लिमिट थियो, 0 टु 5 अर्कोको लिमिट थियो है। एउटाको लिमिट यो भनेको थियो तर टु इआई नै थियो, हामीले खासै इआईको भ्यालु त छँदैछ नै, फर्मुलाकै भइहाल्यो। एमएक्स स्क्वायर भनेको 5.56 x square भयो, यहाँ 44.44को होल स्क्वायर भयो, एक्सको होल स्क्वायर भयो है। यहाँ यसलाई सल्भ गर्दा यो आयो, यसलाई सल्भ गर्दा यो आयो। कसरी सल्भ गर्ने त हामीले पहिला पनि गर्दै आएको कुरो हो, इन्टिग्रेसनमा जाने, योमा जाने। अब 55.56 छ नि यहाँ है, 55.56 अल्फा एक्सको होल स्क्वायर अपन इआई नराख्ने, टू मात्र राख्ने यहाँ, इआईलाई चाहिँ छोडिदिने, इआईकै हामी इआईकै टर्ममा राखेको छ नि त यहाँनिर। अब इआईको भ्यालु राखेको भए नि हुन्थ्यो, अलरेडी गिभन थियो, पछाडि राख्छौँ, यहाँ कन्फ्युजन चाहिँ एकैचोटि। लिमिट भनेको जिरोदेखि फोरसम्म लिमिट छ, सबै क्यालकुलेसन गरिसक्यौँ, इक्वल टु गर्ने भनेपछि 32927.078 आयो। यहाँनिर यो भ्यालु भनेको यही हो है, यो 65,000 समथिङ आएको छ, मेरो 332 आएको छ। डिभाइड बाई टू चाहिँ यहाँनिर नगरायो होला मैले है, त्यसको लागि चाहिँ के गर्नु पऱ्यो त, यहाँनिर तल वान नै राख्ने हो भनेदेखि चाहिँ यही नै डिभाइड बाई टूको फर्ममा आउँछ। त्यस्तै गरेर फेरि यसको लागि नि मैले त्यही क्यालकुलेसन गरेर यति आएको थियो। दुइटैलाई जोडेर इआई छोडेर मात्र दुइटैलाई जोड्ने, लास्टमा इआई जस्ताको त्यस्तै राखिदिने। यो चाहिँ हाम्रो भ्याल्यु आएको थियो। यो भ्याल्यु भनेको एउटा भ्याल्यु आयो। अब हामीसँग अलरेडी क्वेसनले गिभन के छ, क्वेसनमा गिभन एउटा ई दिएको छ, अनि आई हामी निकाल्न सक्छौँ। इआईको भ्यालु त हामी निकाल्न सक्छौँ नि। आई भनेको के भनेको छ, BD cube by 12 किन हुन्छ, के भनेको छ, रेक्टेङ्गुलर सेक्सन भनेको छ, बी पनि दिएको छ, डी पनि दिएको छ। अब हामी के गर्छौँ, रेक्टेङ्गुलर सेक्सन मिटरमा चेन्ज गर्ने, बिडी क्युब बाई 12 भने 0.3 इन्टु 0.6को होल क्युब बाई 12 आयो। यहाँबाट यो आउँछ आईको मोमेन्ट अफ इनर्सिया, आईको भ्याल्यु हाम्रो भनेको हाम्रो एमएमको पावर फोरमा राख्छौँ। ई पनि छ आई पनि छ भनेदेखि यो दुइटै भ्याल्यु हामी यहाँ पुट गरिदिने है। 7407 भने यसलाई युबीले हामी डिनोट गर्छौँ है, बेन्डिङले चाहिँ स्ट्रेन एनर्जी कति आयो त, यो स्ट्रेन एनर्जी ड्यु टु बेन्डिङको फर्मुला है। फेरि यो भनेको अब जस्ताको त्यस्तै छ, अपन टू यो ईको भ्याल्यु, आईको भ्याल्यु। यहाँबाट हाम्रो 68.584 न्युटन मिटरमा आउँछ। किन भनेपछि न्युटनमै हामीले राखेको छौँ भनेदेखि न्युटनमै भ्याल्यु आउने भयो, ठिक छ। न्युटनमा के राखेको छ भने जीको ईको भ्याल्यु त न्युटन पर एमएममा दिएको थियो नि त, हो त्यही भएर हाम्रो के आउँछ त न्युटन मिटरमा चाहिँ यहाँनिर भ्याल्यु आयो। एमएमलाई चाहिँ मिटरमा चेन्ज गरेको है। ल यहाँनिर न्युटन मिटरमा भ्याल्यु आयो, यसलाई चाहिँ डिभाइड बाई 1000 गरेर किलोन्युटन मिटरमा हामीले निकाल्यौँ। यसपछि फेरि अर्को काम के आउँछ त हाम्रो, अर्को के सोधेको छ त हाम्रो strain energy due to shear पनि सोधेको छ नि, जसलाई हामी यु भनेको स्ट्रेन एनर्जी भयो, एस भनेको सियर भयो। यसको लागि हामीसँग रेक्टेङ्गुलर सेक्सनको लागि यो कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ है। रेक्टेङ्गुलरको सेक्सनको लागि के भनेको 1.2 हुन्छ। के भनेको के एकछिनमा हामी थाहा पाउँछौँ, के भनेको 1.2 हुन्छ। अनि सर्कुलर सेक्सनको लागि सर्कुलर सेक्सन छ भनेदेखि यसको लागि के भनेको 10/9 चाहिँ हामी यो चाहिँ भ्यालु राख्छौँ है। हो, रेक्टेङ्गुलरको लागि यो भयो, सर्कुलर सेक्सनको लागि के भनेको 10/9 यति नै हो। अनि फर्मुला भनेको फर्मुलामा चाहिँ के हुन्छ, यो के को भ्यालु चाहिँ यो हो है। के भनेको V square by 2 AG dx भन्ने हाम्रो फर्मुला हुन्छ। यहाँबाट हाम्रो स्ट्रेन एनर्जी युएस भनेको दुइटै जोड्ने, फेरि यहाँ के भनेको 1.2, किन रेक्टेङ्गुलर सेक्सन हो भनेपछि 1.2 भइहाल्ने भयो, 0 टु 4 लिमिट त्यही नै हो। तर यहाँनिर भ्याल्यु राख्दा चाहिँ एक्स राख्दैनौँ, अब हामी एक्स चाहिँ राख्दैनौँ है। किन त भनेपछि अघि हामी बेन्डिङको कुरा गरिरहेको थियौँ, बेन्डिङ मोमेन्टको कुरा गरिरहेको थियौँ, जहाँनिर एक्स भनेको डिस्टेन्स हो। हामी के गर्छौँ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको मोमेन्ट हो। तर अहिले के गरिरहेको छौँ, सियर मात्र आइरहेको छ नि त, सियर भनेको फोर्स मात्र हो, फोर्स त यति छ, डिस्टेन्स चाहियो त चाहिएन भनेपछि यहाँनिर हामीले एक्स चाहिँ राख्नु परेन। यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। यसको स्क्वायर भयो, 2 जस्ताको त्यसै छ, ए जस्ताको त्यसै छ, जी जस्ताको त्यसै छ, डिएक्स भयो, यहाँ पनि त्यही 1.2 नै भइहाल्यो, यो पनि जस्ताको त्यस्तै माथि मात्र भ्यालु राख्यौँ। अब यो दुइटैलाई जोड्दा त्यही क्यालकुलेटरमा अघि जस्तै क्यालकुलेसन प्रोसेस गर्दा यो भ्याल्यु आउँछ। यहाँनिर जीको भ्याल्यु पनि हामीले अलरेडी क्वेसनमा गिभन छ, यो भनेको हाम्रो जीको भ्याल्यु गिभन हो। ए भनेको area, area of rectangular section भनेको 30 cm into 60 cm दिएको थियो, मिटरमा चेन्ज गर्दा यति भयो। यो गर्दा हाम्रो 871.46 किलोन्युटन मिटर आयो। यो भनेको किलो न्युटनमै आयो है, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। ल यत्तिकै चाहिँ हाम्रो यसको आन्सर नै थियो। अब हामीले के हेर्ने त भनेदेखि लास्टमा आएर अब बेन्डिङको कारण भनेको 0.0685 किलोन्युटन मिटर मात्र आइरहेको छ, तर सियरको कारणले चाहिँ अलिकति बढी आउनुपर्ने, अलि होइन यो त धेरै नै बढी भयो यसको कम्पेरिजनमा है। अब बेन्डिङको कारण के अरे बेन्डिङ चाहिँ स्ट्रेन एनर्जी धेरै कम आउँदो रहेछ, अब strain energy due to shear चाहिँ धेरै नै आउँदो रहेछ भनेर चाहिँ यहाँबाट हामीले बुझ्नु पऱ्यो है। यसैका साथ हाम्रो स्ट्रेन एनर्जीको लगभग लगभग हामीले सबै भिडियो चाहिँ आफ्नो च्यानलमा अपलोड गरिसकेका छौँ। यो पछि तपाईँले हाम्रो च्यानलमा प्लेलिस्टमा गएर सम्पूर्ण भिडियो हेर्न सक्नुहुन्छ। च्यानलको प्लेलिस्टको लिङ्क मैले कमेन्ट बक्समा कपी गरेर राखिदिएको छु। सो आजको लागि चाहिँ यति नै। Thanks for watching and take care.